The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
Hi, hello and नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी उपस्थित भइसकेका छौँ the फ्याब सोको स्याटरडे स्पेसल लिएर र the फ्याब सो यहाँहरूले हेर्न सक्नुहुन्छ हामीलाई हिमालय टेलिभिजनमा। र आजको लागि भने फ्याब सोमा उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ
समीर दीक्षित। र ऋतिका, तिमीलाई के छ हालखबर? तिमीलाई त अब लागिरहेको छ कि मलाई कति जुगौँ पछि देखाएको जस्तो लागिरहेको छ है।
एकदमै ठिक छ है। हामी फर्स्ट एपिसोड, त्यसपछि it's been very long time नि।
हो नि, र जेनजीको त्यो आन्दोलनसँग जोडेको इलेक्सन पनि सकियो।
हजुर सकियो। हजुर
अब म आफै पनि पुगेको छु इलेक्सन अब्जर्भेसनमा। म धनगढीका नागरिकहरूलाई हेलो नमस्कार, त्यहाँ जो जसलाई भेटेँ होइन, हेलो होइन, काठमाडौँ पाटनको तर्फबाट जो जो लप्पा।
हजुर
र एनिवेज के छ हालखबर?
एकदमै ठिक छ। हजुरको भन्नुहोस् न, कस्तो भयो इलेक्सनको माहौल उता धनगढीमा?
राम्रो भयो, तर मेरो गुनासो हामी जस्तो पर्यवेक्षक, हामी पर्यवेक्षक भन्छौँ, हामी पर्यवेक्षकलाई चाहिँ नि भोट दिने व्यवस्था मिलाइएको थिएन यसपालि पनि। जहाँ जान्छ समानुपातिक पनि पाइएन, जाने पर्यवेक्षण गर्ने देशको लागि गरियो, त्यसमा खुसी छु।
ओहो हजुर, ला गर्यो।
अनि पर्यवेक्षक गरियो, आइएस एकदम राम्रो शान्त वातावरणमा राम्रो चुनाव भएको पाएँ। आउट यसपालि आउने मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ कम जस्तो पाएँ, 50-55% मात्रै थियो।
हजुर ए हजुर, राम्रो
तर जो जति आए एकदम गजबसँग आउनुभयो। बधाई छ नेपाललाई, र ऐतिहासिक चुनाव सम्पन्न भयो।
भयो।
तिम्रो कस्तो भयो?
हामी सम्पूर्ण नेपालीहरूलाई एकदमै ठुलो बधाई है। यो चाहिँ एकदमै एकदमै राम्रो भयो।
तिम्रो कस्तो भयो?
मेरो यतैबाट थियो। ओभरअल जे होस् इलेक्सन सोचेको जस्तो राम्रो चाहिँ भयो। अनएक्सपेक्टेड धेरै चिजहरू भयो, तर ओभरअल चाहिँ राम्रो भयो। हजुर,
गजब। अब हामीहरू आज कुरा आज हेर, आजको तिम्रो साढे सुरु भनिदिइहाल्यौ, आज हामीसँग गजब छ नि है प्रोग्राम त।
स्याटरडे स्पेसल। त्यही त। हजुर हो नि हो नि। हजुर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ आजको लागि, हाम्रो स्याटरडेको लागि?
आज त म एकदमै अब हाउस अफ फेसनको मिसेस भोग नेपालको अब विनर्सहरू, अब विनर्स भन्दा क्राउन होल्डर्स भन्नुहोस् कि every one is a winner, तर टप 6 क्राउन होल्डर्स चाहिँ नि आज सोमा आउँदै हुनुहुन्छ अहिले एकछिनमा।
crown holder, यस, हामीसँग आउँदै हुनुहुन्छ। हजुर एकदमै
तर त्योभन्दा अगाडि फेरि सबभन्दा ठुलो क्राउन होल्डर त हाम्रो गुरु हुनुहुन्छ नि,
गुरु, हजुर गुरु बिना त दिनै सुरु भएन होइन।
सुरु हुँदैन नि त्यो गुरु पनि आज सुरु हुँदैन, फेरि उहाँले राशिफल लिएर आउनुहुन्छ र उहाँको समय अहिले सुरु हुन लाग्छ।
हजुर
गुरु सुरेश चन्द्र रिजाल अब राशिफल के छ भनेर आउँदै हुनुहुन्छ, उहाँलाई निम्ताइहालौँ। त्यसपछि हाम्रा आजका गेस्टहरूलाई हामीहरू लिएर आउने नै छौँ। ऋतिका र म यहीँ हुन्छौँ। एकचोटि गुरुलाई हेरिहालौँ।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन तपाईँले थाहा पाइसक्नुभयो, शनिबारको दिन हो। शनिबार भन्ने बित्तिकै शनि ग्रहको बार र शनि ग्रहले कर्म अनुसारको फल दिने भएको कारणले गर्दाखेरि यदि तपाईँले आज राम्रो कर्म गर्नुभयो भने तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ र यदि तपाईँले नराम्रो कर्म गर्नुभयो भने शनिको फल नराम्रो हुनेछ। त्यसकारणले शनिलाई कर्मदाता भनिएको हो। आज सकेसम्म सबैजनाले राम्रो कर्म गरौँ। र चन्द्रमाको हिसाबले हेर्ने हो भने पनि आज चन्द्रमा धनु राशिबाट मकर राशिमा प्रवेश गर्नेछन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिन शुभ नै मानिएको छ। तिथिको हिसाबले हेर्ने हो भने अहिले एकादशी तिथि प्रारम्भ भइसकेको छ, तर व्रत भने आज हामी बस्नु पर्दैन। व्रत भने चैतको 1 गते नै बस्नुपर्ने देखिएको छ, यानि कि भोलि 1 गते हो। त्यस कारणले गर्दाखेरि व्रत भने चैतको 1 गते नै बस्नुपर्नेछ। आजको दिन तिथि नक्षत्र बारको हिसाबले सामान्य नै रहेको छ। त्यस कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि आज रोकिएका जति पनि कामहरू छन् ती कामहरू सुचारू हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आज सकेसम्म चोखो भएर शनिदेवको आराधना गरेर काम कारोबारमा लाग्नुभयो भने बिग्रिएको कामलाई राम्रो गराउनेदेखि लिएर रोकिएका कामहरूलाई बनाउन सक्नेसम्मको योग आज परेको छ मेष राशि उनीहरूको लागि। अर्को रहेको छ वृष राशि।
वृष राशि उनीहरूको लागि भाग्यको साथ आज दिनभरि नै मिल्ने देखिएको छ। नयाँ योजनाहरू, नयाँ कामहरूलाई अगाडि बढाउनेदेखि लिएर नयाँ व्यक्तिहरूसँग भेटघाट गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ भने अकस्मात यात्रा गर्नुपर्नेछ भने यात्रा तपाईँको सोचे अनुसारले नै सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने चन्द्रमाको प्रभाव त्यति शुभ भावमा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि आज विशेष ध्यान पुर्याउनु पर्नेछ। काम गर्दाखेरि अथवा आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने पनि ती कामहरूलाई अगाडि नबढाउनु भयो भने नै राम्रो रहनेछ भने यदि त्यो काम गर्नको लागि यदि तपाईँले गर्नै परेको अवस्थामा शनि महामृत्युञ्जयको पाठ गरेर कामलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। कालो रङहरू सकेसम्म धेरै प्रयोग नगर्नुहोस्। यी नियमहरूलाई पनि पालना गर्नुहोस्। पक्कै पनि मिथुन राशिको लागि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने यात्राको योग परेको छ। धार्मिक यात्रा अथवा पारिवारिक योग पनि जुरेको छ। परिवारसँग मिलेर धार्मिक यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा तपाईँको सफल भएर जाने देखिएको छ। लामो समयदेखि सोचेका कर्महरू अब पुग्दैछन्, पुरा हुँदैछन् र आज कर्म पुरा गर्नको लागि महत्त्वपूर्ण दिन मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि पनि अचानक स्वास्थ्यमा समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि आफूले योजना गरेका, आफूले गर्न खोजेका सम्पूर्ण कर्महरू अवरुद्ध हुन पुग्न सक्ने योगले देखाएका छन्। खानपिनबाट पनि तपाईँ जोगिनु पर्यो, पार्टी भोज भतेरबाट तपाईँ टाढै रहनु पर्यो। यी नियमहरूलाई पालना गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुने योगमा देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आफ्नो सपना पूरा गर्नको लागि आजको दिन भाग्यले साथ दिन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि ग्रहको दृष्टि अशुभ परेको छैन, सम्पूर्ण कर्महरू शुभ भएर जानेछन् भने शिक्षा शैक्षिक क्षेत्रबाट पनि सुख र खुसीको अनुभूति हुन सक्ने र आफ्नो परिवारलाई पनि सुख सुविधामा राख्न सक्ने योग बनेको छ। त्यस कारणले गर्दाखेरि आज कन्या राशि उनीहरूले विद्यामा सन्तुष्टिदेखि लिएर आफूले सोचेका सम्पूर्ण कर्महरूलाई सफल बनाउनको लागि भाग्यको साथ पूर्ण रूपमा मिल्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। दिन शुभ नै रहनेछ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि पनि आजको दिन सामान्य तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विलासीपनहरू अथवा आफूले मेहनत गर्न नपर्ने अथवा आफू मेहनत गर्न नचाहने योग परेको छ। त्यस कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू हुन सक्ने, माताको स्वास्थ्यमा समस्याहरू आउन सक्ने जस्ता ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाउँदै आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन सोचे अनुसारले नै अगाडि बढ्न सक्ने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि मन सफा र आफूले सोचे अनुसारले आफ्नो काम गर्न खोजे अनुसारले कार्यहरू अगाडि बढ्दै जानेछन्। तर घर परिवारसँग भने केही मनमुटावहरू हुन सक्ने सङ्केत देखिएको छ। विशेष शनिको आराधना गरेर, शनिको पाठ गरेर, शनिको उपासना गरेर दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नुहुनेछ। नियमहरूलाई पालना गर्दै आजको दिनलाई अगाडि बढाउनु पर्ने देखिएको छ, विशेष गरी वृश्चिक राशि उनीहरूले। अर्को रहेको छ धनु राशि।
धनु राशि उनीहरूको लागि पनि आज बाचा बन्धनमा बाँधिनु पर्ने योग देखिएको छ। ग्रहले पनि त्यस्तै खाले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण विचारहरू, आफ्ना महत्त्वपूर्ण भनाइहरूलाई व्यक्त गरेर बाचा पुरा गर्नको लागि तपाईँले आजको दिन भाग्यको दिनभरि नै साथ पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो आज कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू रहन सक्ने देखिएका छैनन्। आफ्नो योजनालाई अगाडि बढाउँदै आजको दिनलाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि धनु राशिको लागि आजको दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। चन्द्रमाको उपस्थिति मकर राशिमा नै परेका छन्, जसको कारणले गर्दाखेरि सुख शान्ति र समृद्धिमा वृद्धि हुनेछ। यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहनेछ। माङ्गलिक योग अथवा माङ्गलिक कर्म गर्नको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू ग्रहले देखाएका छैनन्। आजको दिन मकर राशिको लागि सोचे अनुसारले कर्म सिद्धि गर्ने योग परेको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूले पनि आज धेरै कुरामा सावधानी अपनाउनु पर्नेछ। खानपिनमा त झन् सावधानी अपनाउनु पर्ने देखिएकै छ, किनभने अचानक स्वास्थ्यलाई बिगार्ने, आँखाको समस्याहरू आउने, त्यस कारणले गर्दाखेरि आँखामा पनि तपाईँले विशेष ध्यान पुर्याउनु पर्नेछ। लामो यात्रा नगर्ने, यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा गर्दाखेरि तपाईँले ध्यान पुर्याउनु पर्नेछ र यात्राबाट तपाईँले जोखिम मोल्नु पर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि सकेसम्म दिन शुभ बनाउनको लागि जोखिमयुक्त कामहरूबाट टाढा बसेर आजको दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जान सक्नेछन्। महामृत्युञ्जयको जप गर्नुहोस्, सम्पूर्ण विघ्न बाधाहरू हट्नेछन्। नियमहरूलाई पालना गर्नुहोस्। कुम्भ राशिको लागि दिन सामान्य नै रहने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ, किनभने धन प्राप्तिदेखि लिएर आफूले प्राप्त गरेको धनलाई सही तरिकाले र सही स्थानमा सदुपयोग गर्नको लागि पनि आजको दिन भाग्यको साथ मिल्ने देखिएको कारणले गर्दाखेरि पनि कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने देखिएका छैनन्। आय आर्जन पनि सोचे अनुसारले हुनेछ भने खर्च पनि त्यतिकै मात्रामा बढेर जाने देखिएको छ। खर्चमा केही नियन्त्रणमा राखेर आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Welcome back सबैजनालाई र तपाईहरु हेर्दै हुनुहुन्छ the फ्याब शो र द फ्याब शोमा छु म रितिका र मसँग हुनुहुन्छ समीर सर र आजको स्याटरडे स्पेशलमा हामीसँग को हुनुहुन्छ गेस्टको प्रोफाइल हेरिहालौँ। सो मैले स्टार्ट गर्न चाहेँ एकदमै एकदमै धेरै धेरै बधाई साथमा। एकदमै congratulation.
कङ्ग्रेचुलेसन्स।
Thank you so much.
Thank you so much. Thank you so much.
अनि रितिका, जस्तो केही समय अगाडि उहाँहरू दुवैजना हाम्रो सोमा आइसक्नु भएको होइन, बेग्लै बेग्लै होस्टसँग, सायद तिमी कुनैमा कोहीसँग गऱ्यो, मैले कोहीसँग गरेँ होइन, एकदम रमाइलो कुराकानी भएको थियो हाम्रो उहाँहरूसँग पहिले पनि।
हजुर, एज अ कन्टेस्टेन्ट, यस, हो, हजुर हजुर
अब उहाँहरू चाहिँ क्राउन होल्डर भएर आउनु भएको छ र अब हामीहरू आज एकदम उहाँहरूलाई फेरि पनि बधाई दिन चाहेँ।
हजुर।
हजुर,
Thank you so much.
म सुरु गरिहाल्छु है एउटा।
thank you so much.
हजुर।
हजुर,
अस्ति नै आएको भए म प्रतीक्षाबाट सुरु गरेँ। अस्ति नै आउँदाखेरिको र अहिले यहाँ बस्दाखेरिको प्रतीक्षा कतिको फरक भएको छ?
डेफिनेटली धेरै नै फरक भएको छ होइन। पहिला एउटा टाइटल केही पनि थिएन, अहिले चाहिँ टाइटल जस्ट विन गर्दाखेरि कमसेकम थोरै जनमासले पनि मलाई चिन्छ जस्तो चाहिँ फिल भइरहेछ अनि it feels so good.
Feel so good, right?
र त्यसै गरी किमीजीलाई चाहिँ how do feel?
हजुर। I feel completely different होइन, किनभने अब पहिला अब प्रतीक्षाजीले भन्नुभयो जस्तो लाइक कोही जस्तो आफ्नो केही छ जस्तो नि लाग्दैन थियो क्या अस्तित्व। अब अहिले चाहिँ I have crown, I have a title, जुन चाहिँ हामीले इन्स्टाग्राममा सबैतिर एड गर्न मिलिरहेछ।
जस्तो फिल हुन्छ, गुड फिल गुड भइरहेछ।
Yeah, I'm feeling really good.
एकदम।
अनि जस्तो कुरा गर्ने क्रममा हुन्छ यहाँ ऋतिका छ, तिमीले पनि पहिले मिस टिन मिस भाग ल्याएको थियो, तिमीले यसो के तिमी पनि केसमा के विनै गरेर विनर।
हजुर हो, पेजेन्टमा या पेजेन्ट हजुर विन गरेको मैले, हजुर, Miss Nepal 2014।
Wow.
तिम्रो अनुभव मैले जोड्न खोजेँ कि जस्तो कस्तो हुँदो रहेछ के, मतलब उहाँहरूलाई सोध्नु अगाडि त्यो अगाडि र पछाडिमा त्यो ठुलै मेन्टली कस्तो हुन्छ?
हजुर, एकदमै एकदमै त्यो कन्फिडेन्स मलाई लाग्छ यो भनेको चाहिँ एउटा आफूलाई आफ्नो कन्फिडेन्सदेखि लिएर हुन्छ नि, before that you take yourself as an individual, त्यसपछि चाहिँ you represent your organisation हुन्छ नि, त्यो आफ्नो समूह सबै चिज त्यो भएर चाहिँ एकदमै ठुलो चेन्ज आफैमा त्यो एउटा वेटेज क्यारी गरे जस्तो उहाँहरूले
ए
Oh.
क्राउन क्यारी गर्नुभएको छ, त्यो क्राउन सँगसँगैको रेस्पोन्सिबिलिटी चाहिँ एकदमै हेभी हुन्छ
ओके ओके
Exactly.
definitely. Hi, so it's going good होइन त पहिला र अहिलेकोमा?
Yeah. Yeah, there's a huge difference भनौँ न, हाम्रो कन्फिडेन्स बुस्ट अप भएको छ अनि सेल्फ लभ भन्ने कुरा मेरो चाहिँ मेन पहिलेदेखिको मोटिभ नै त्यही थियो।
हजुर, एकदमै
सेल्फ लभ चाहिँ I got to discover है। पहिला चाहिँ मेरो पोस्टपार्टम मैले जहिले भनिरहेको हुन्छु कि किनभने I was like postpartum फेजमा अनि एभ्रिथिङ गट चेन्ज कि, because पहिला चाहिँ म एकदम इन्डिपेन्डेन्ट आफै सबै गर्थेँ, तर पोस्टपार्टम पछि चाहिँ it's like I lost myself, आफ्नो आफैलाई नै आफ्नो बडी चेन्जेसहरू देखेर त्यो I don't know के के हर्मोनल चेन्जेसहरू भएर होला, like you hate yourself के।
ए हुन्छ हुन्छ।
अनि त्यसपछि चाहिँ पेजेन्टमा आएर चाहिँ I got to get myself back भनौँ न, I got my spark back. त्यही हो।
त्यही त हो, मतलब पेजेन्टले गर्ने भए it's such a good thing कि मान्छेले पेजेन्ट भनेर खालि लुक्स मात्र भन्छ होइन, more than looks, personality development, दिमागलाई अर्कै लेभल लग्ने।
हजुर, exactly. हजुर हजुर
मैले त्यो प्रतीक्षाले जुन क्राउनलाई लगाइरहनु भएको छ, त्यो क्राउनको लागि के स्पेसल नाम दिएको छ कि यो त तपाईँको क्राउन त फरक होला नि त होइन? के हो यो, यो के छ त्यो नाम के हो?
हजुर हजुर।
What did you, तपाईँको क्राउनले के भन्छ त? तपाईँ वाट कुन सेक्टरमा पाउनु भन्न खोजेको कि मैले क्राउनको
हजुर, यो चाहिँ टाइटल
टाइटल
टाइटल मैले भन्नु खोजेको टाइटल।
ग्रान्ड इन्टरनेसनलको लागि चाहिँ कम्पिट गर्न जानलाई क्राउन हो।
ए ओके, त्यो ग्रान्ड इन्टरनेसनल तपाईँको क्राउनको टाइटल के हो?
हाम्रो चाहिँ इन्टरनेसनल वर्ल्ड हो।
ओके,
हजुर
इन्टरनेसनल।
त्यो दुईवटा बिचमा के त्यसको फोकसमा अलिक फरक हुन्छ कि के हुन्छ?
हजुर। जस्तो हाम्रो अब उसको क्राउन अभियसली हेर्दै पनि डिफ्रेन्ट छ,
हो छ नि।
because त्यो टाइटल पनि डिफ्रेन्ट हो।
हजुर,
सो मेन भनेको हाम्रो ग्रान्ड हो, अनि त्यसपछि युनिभर्स, अनि त्यसपछि वर्ल्ड, अनि त्यसरी नै हाम्रो अगाडि अरू अरू क्याटेगोरिजहरू छ।
okay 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 okay
सो त्यो अनुसारले चाहिँ हामीले अब इन्टरनेसनली गएर रिप्रेजेन्ट पनि गर्ने हो।
okay
अनि त्यसरी नै उसको चाहिँ म्यानमार होइन, म्यानमार गएर रिप्रेजेन्ट गर्ने भन्ने इन्फर्मेसन छ।
हजुर, म्यानमार।
र मेरो चाहिँ मलेसिया।
wow.
Wow. Okay, so यहाँहरूलाई सोध्न चाहेँ होइन, तपाईँहरूको उद्देश्य भनेको अन्तिम उद्देश्य मिसेस भोग हुनु एउटा पाटो भयो, तर यसपछि त मेन उद्देश्य त अरू चिजहरू थियो होला, यो चिजको लागि आवाज उठाउँछु अथवा यो चिजमा चाहिँ परिवर्तन ल्याउँछु होइन।
हजुर
सो अब चाहिँ त्यो सपना पनि साकार हुने क्रममा छ। सो यहाँहरूको चाहिँ के छ एउटा उद्देश्य हुन्छ नि, यो जितिसकेपछि म यो सेक्टरमा चाहिँ केही गर्छु भन्ने खालको?
हजुर।
हजुर, म चाहिँ मलाई एकदम मिस नेपाल भन्ने सपना थियो कि पहिले I wanted to be Miss Nepal, अनि त्यो हुन सकेन कारणवश होइन।
हजुर।
सो यो पेजेन्टमा चाहिँ यो चाहिँ मेरो लागि एकदमै ड्रिम कम ट्रु नै हो। ओसिया म्यामलाई thank you so much भन्न चाहन्छु, अपर्च्युनिटी उहाँले दिनुभयो होइन। सो म चाहिँ वुमेनको सेक्टरमा, वुमेन इम्पावरमेन्टको चाहिँ म हार्डकोर फेमिनिस्ट हो, यो म जहिले भनिरहेको कुरा हो होइन। सो मलाई चाहिँ महिलाहरू चाहिँ अलिक पिछडिएका छन् जस्तो लाग्छ र I don't think empower मात्रै, इम्पावर त हामी यसै भइहाल्छौँ, इक्वल अपर्च्युनिटिज चाहिन्छ जस्तो लाग्छ कि मलाई।
जरुरी छ।
म्यान एन्ड वुमन दुई रथ, दुई एक रथका दुई पाङ्रा होइन, एउटा भएन भने त ब्यालेन्स भएन।
भएन।
सो जुनै सेक्टरमा पनि महिलालाई पनि प्राथमिकता जसरी पुरुषहरूले पाइरहनु भएको छ होइन, त्यसको लागि चाहिँ म आवाज उठाउन चाहन्छु। र यो मिडिया छ नि, सोसियल मिडिया, फोटोजहरू मात्र अपलोड नगरेर सपनालाई उडान भर्नको लागि केही मोटिभेसन चाहिँ म दिन्छु भन्ने मेरो तर्फबाट आशा छ।
हो, भेरी ब्युटिफुल।
अनि तपाईँ को म्यानमार रे, को कहाँ रे?
म म्यानमार,
म्यानमार।
म्यानमार के लिएर जानुहुन्छ तपाईँ नेपालको तर्फबाट? What will showcase? Nepal कसरी सोकेस गर्ने प्लान छ?
म नेपाललाई प्रतिनिधि गर्ने, नेपालको फ्ल्याग छ नि, त्यो एकदम प्राउड मोमेन्ट। अब यो त म एक्सप्रेसै गर्न सक्दिनँ होइन, म चाहिँ विदेश पनि नगएर नेपालमा के गर्छु भनेर बसेको हो। मेरो सबै सिब्लिङ्सहरू उहाँ चाहिँ अब्रोड हुनुहुन्छ होइन।
ए।
सो म चाहिँ नाइ, म नेपालै बस्छु भन्दा यो जुन मैले रिप्रेजेन्ट गर्न पाउनु त यो सायद मेरो त के अब भन्नु होइन। सो यसको लागि म नेपालको फ्ल्याग त्यो नै मलाई चाहिँ मैले मेरो देशलाई गर्वको साथ चाहिँ रिप्रेजेन्ट गर्न सकौँ भनेर म नेपाललाई चिनाउन चाहिँ एउटा फ्ल्याग लिएर म जाँदैछु अझै, त्यही नै हो।
ओके, सो यहाँले भन्नुभयो नि अघि पोस्टपार्टमको कुरा होइन, अब जस्तो कतिजना महिला दिदीबहिनीहरूलाई चाहिँ अब चाहिँ ढिलो भइसक्यो होइन, मलाई यस्तो पेजेन्टमा जानको लागि भने जस्तो कतिजनाले फिल गर्नुहुन्छ होला।
हजुर हजुर।
सो उहाँहरूको लागि चाहिँ हजुरको के छ, what you want tell हुन्छ नि, हजुरको मेसेज के रहन्छ?
सो हाम्रो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ it's never too late, cause हाम्रो के लाग्छ भने हामीलाई चाहिँ आफ्टर not just baby हुनुभन्दा अगाडि जब म्यारिड हुन्छ एउटा वुमन, त्यसपछि चाहिँ सबैजनाले लाइक अब चाहिँ मेरो dreams it have come to an end भन्ने सोच्नुहुन्छ कि, तर it's never too late. हाम्रो कन्टेस्टेन्टहरू पनि हजुरले हेर्नुभयो भने एजेसहरू एकदम रेन्ज डिफ्रेन्ट डिफ्रेन्ट एजेस ग्रुपको हुनुहुन्थ्यो। सो 45सम्मको पनि हुनुहुन्छ होइन। सो त्यो इक्जाम्पल हेरेर उहाँहरूलाई पनि हेरेर चाहिँ we can learn that it's never too late कि आफूले गर्छु भनेर चाहिँ एउटा हिम्मत चाहिँ हुनु पऱ्यो आफूमा। मैले अघि भने सेल्फ लभ र सेल्फ बिलिभ चाहिँ हुनु पऱ्यो, because main त्यही हो। इफ अब त्यो नै छैन भने चाहिँ you can not do, तर एटलिस्ट आफ्नो ड्रिमको लागि चाहिँ you have to be there for yourself भन्छु कि, अरूले आएर गर्ने होइन, you have to do it by yourself. अनि आफ्नो एउटा त्यो एउटा स्टेप अप चाहिँ लिनै पर्छ र it's never too late, because अब अभियसली म चाहिँ सानै छु, एज खासै भएको छैन, सो तर पनि मेरो पनि धेरै रेस्पोन्सिबिलिटिजहरू छ, तर पनि हामीले सबैजना नै स्टेप अप गरेर यहाँ आएको थियौँ अलिकति टाइम निकालेर। त्यसरी नै सबैजनाले पनि आफ्नो लागि थोरै टाइम निकालेर आफ्नो ड्रिम्सहरू पुरा गर्नु होला भन्न चाहन्छु।
एकदमै
अनि यसो जस्तो तपाईँलाई के लाग्छ, तपाईँले आज यहाँ आउनु बसिरहनु भएको छ नि, त्यो एफर्ट अनुसारको भयो कि अझ के अरे मैले अझ एफर्ट लाउन सक्थेँ भन्ने पर्छ कि होइन, मैले जति गरेँ मैले राम्रै गरेँ भन्ने पर्छ, कस्तो मनमा के सेटिस्फ्याक्सन कतिको छ?
अभियसली मेरो आफ्नो लागि चाहिँ धेरै सेटिस्फाइड छु आफूप्रति होइन, because I tried my best from day one. I know कुनै दिनमा मान्छेको लाइफ हो, लो हुन्छ होइन, हाई हुन्छ, तर अभियसली मलाई चाहिँ के लाग्छ भने you shouldn't like त्यो कहिले पनि आफूले सबै गर्यो भनेर चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ कि। अलवेज हामीले चाहिँ कस्तो मेन्टालिटी राख्नुपर्छ भने अझै म गर्छु, अझै म अगाडि बढ्छु भनेर, अनि मात्रै अगाडि बढ्न सक्छ जस्तो लाग्छ। सो मेरोबाट पनि केही कमी कमजोरी भयो होला र त्यो म सुधार्छु अभियसली होइन, तर धेरै कुरा सिकेँ पनि र अझै अगाडि बढ्छु पनि, तर अभियसली केही न केही चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो इच्छा छ।
त्यो बुझ्नु जरुरी छ नि हामीलाई त होइन। अब मान्छे कहिले पनि हेर्न नि, त्यो जो म आफै पनि हेर्छु कि आफूलाई कहिले सेटिस्फाइड हुन्न कि म
हो नि,
कहिले कहिले
भइँदैन, हो हो,
जहाँ छु खुसी लाग्छ, त्योभन्दा बढी गर्न सक्छु जस्तो लाग्छ। अनि त्यो कुनै पनि एजमा, जुनै पनि एजमा हुनुपर्छ जस्तो लाग्छ कि
हुन्छ एकदमै, हो हो,
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
you should never be satisfied भन्नु जस्तो लाग्छ कि मलाई।
एकदमै। सो यो प्रोग्राममा आउनुको लागि चाहिँ आफ्नो कम्फर्ट जोनबाट निस्किनु होइन, अनि नयाँ चिजहरू सिक्नु, अनि लाइक हजुरको लागि चाहिँ एम्पावरमेन्टको अघि कुरा गरियो, फेमिनिजमको कुरा गरियो, सो एम्पावरमेन्टको लागि चाहिँ यस्तो खालको प्लेटफर्ममै आएर आफूलाई कन्फिडेन्ट हुन जरुरी छ कि you can learn it other ways around कि?
मलाई चाहिँ के लाग्छ भने होइन, इम्पावरमेन्टको लागि लाइक तिम्रो आवाज सुनिनलाई मिडिया यो एकदम यसले एकदम भूमिका निर्वाह गर्छ जस्तो लाग्छ होइन।
हो
म घरमा बसेर पनि यो बारेमा म भनिरहन्थेँ कि होइन जसलाई पनि, तर मेरो आवाज सुनिन्थेन होइन। अब जब म radio, I always wanted to be media personality कि पहिलेदेखि रेडियोजहरूमा, टिभीहरूमा होइन। सो तिमी जब यो प्लेटफर्मले त चिनियो नि त, अनि कति म जब मलाई त थाहा प्रतीक्षा भनेको त अननोन मान्छे थियो, जब कि म त्यही भोइस रेज गरिरहेको थिएँ घरमै बसेर पनि होइन। So I think it is very important तिमी पेजेन्टमा जानु, देखिनु होइन, र कसैले तिमीलाई आइडल पनि बनाउँदो पनि रहेछ कि होइन, जुन कि
हो
हो
तिमी घर बसेर त्यही सोच भए पनि नो, You can't do it.
True, true.
अनि फ्यामिलीबाट कस्तो आइरहेछ, फ्यामिलीबाट कस्तो फिडब्याक कस्तो आइरहेछ यो क्राउन जितिसकेपछि?
Exactly.
Supportive कतिको होइन?
है?
हो नि।
फ्यामिली त एकदम सपोर्टिभ होइन, हस्बेन्डले गर्दा नै म आज यहाँ छु होइन। मिस हुन नसकेर मिसेस वर्कमा मैले यो विन गरेँ होइन।
राइट।
यो चाहिँ मलाई के लाग्छ भने मलाई जहिले पनि मिस नेपाल हुने सपना थियो नि त, सो त्यही भएर यो आएर मिसेस भयो, यसमा पनि सकिँदो रहेछ, I was meant to be, यस यही हुनै लेखेको रहेछ जस्तो लाग्छ कि मलाई। र सब बिना सपोर्ट चाहिँ यहाँसम्म पुगिँदैन। जति मैले गर्छु भने पनि if you don't have support होइन, आफूलाई कस्तो मन खिन्न पनि हुन्छ नि if you don't have support होइन। सो फ्यामिली त they are so happy. मलाई चाहिँ के लाग्छ, ओ म चाहिँ केही मैले राम्रै काम गरेछु, म केही भएछु जस्तो फिल भइरहेछ कि मलाई अहिले। अनि उहाँहरूले एकदम मोटिभेट गर्नुहुन्छ, तिमीले यतिसम्म गर्यौ होइन, सो अझ पनि गर्न सक्छौ भनेर त्यो मोटिभेटिङ वर्ड्सहरू होइन, यो पनि एकदमै म्याटर गर्दो रहेछ कि कोहीलाई पनि जस्ट स्मल, अब यहीँ आएर पनि कसैले मोटिभेट गर्यो तिमी सक्छौ है भन्यो भने यो
हो।
त्यतिले।
कुराले कति मोटिभेट हुन्छ नि त हामीलाई होइन।
एकदम।
So they are like so happy उहाँहरू होइन। अहिले चाहिँ मलाई आफैलाई पनि मैले केही राम्रै गरेछु जस्तो चाहिँ फिल हुन्छ।
ओके, सो किमीजीलाई चाहिँ कहिले पनि पेजेन्टमा आउँछु भने जस्तो चाहिँ थियो कि थिएन? उहाँको जस्तो मिस नेपालको इच्छा थियो नि, हजुरको चाहिँ के थियो?
ए, मेरो पनि पहिल्यैदेखि इच्छा चाहिँ थियो, किनभने I think सबै के अरे girl, as a girl or as a woman पहिल्यैदेखि जसलाई पनि एकचोटि न एकचोटि चाहिँ त्यो सबै ऱ्याम्प वक गरेको होइन, त्यस्तो ड्रिम गर्नुहुन्छ जस्तो लाग्थ्यो।
थियो। exact, त्यो क्राउनको ड्रिम होइन?
पहिला चाहिँ हाम्रो खासै के भन्छ, पहिला त अब हाम्रो बेलामा चाहिँ भर्खर भर्खर टिभीको त्यो हुँदाखेरि चाहिँ I think एउटा सो आउँथ्यो, त्यसमा चाहिँ फेसन वकहरू गर्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अनि कस्तो लाइक कस्तो आफूलाई नै हेर्दा नि कस्तो त्यो खतरा लाग्ने कि लाइक उहाँहरू टकटक हिँड्दाखेरि त्यो पर्सनालिटी, the aura they carry है, अनि ए ला हामीलाई नि यस्तो चाहिँ हुनुपर्छ भनेर I think everyone used to dream हो जस्तो लाग्छ मलाई। त्यही भएर हजुर पनि मिस टिन जानुभएको थियो होला।
एकदमै मिठो कन्भर्सेसन भइरहेछ है। सो मैले अझ एउटा क्वेसन सोध्न चाहेँ यहाँहरू दुवैजनाबाट या है।
जाने बेला हुन लाग्यो हाम्रो।
So to everyone watching us right now होइन, स्पेसली यङ वुमेनहरूलाई चाहिँ तपाईँहरूको तर्फबाट के एउटा मेसेज दिन चाहनुहुन्छ to all the young ladies?
So मैले
दुवैजनाले भन्नु पाला फेरि छोटकरीमा के भन्नु भनेर दुवै के होला नि।
चाहिँ त्यही नै भन्न चाहन्छु, जस्ट पर्स्यु your dream. आफ्नो के ड्रिम छ होइन, आफ्नो कस्तो गर्छु भनेर लाइफमा सोचेको छ, त्यो चाहिँ कहिले पनि नछोड्नु। If in case केही गरिहालेछ, if in case छुटिएछ भने पनि just come out of your box अनि do something for yourself. You love yourself हुन्छ नि। इफ आफूले सम इयर्स ब्याक र आफूलाई पछि हेर्दाखेरिको त्यो मजा जुन आफूले अचिभ गर्छ नि ड्रिमलाई, it's really wonderful.
Right.
So just come out of the box and do what you love, love yourself. I know, अनि म पोस्टपार्टम जर्नी भएको वुमेनहरूलाई चाहिँ के भन्न चाहन्छु भने, I know it's hard sometimes, you don't want to do anything कुनै दिनमा, किनभने आफूलाई सुत्न पाइरहेको हुँदैन, केही गर्न पाइरहेको हुँदैन, तर you go girl, love yourself.
fantastic, गजब गजबको मेसेज प्रतीक्षाबाट।
Very true.
हजुर, म चाहिँ के भन्न चाहन्छु, बी your self होइन।
Yeah.
तिमी आफू कसैलाई पनि कम्पिट नगर, तिमी आफैमा चाहिँ कम्पिटिसन एउटा लियो होइन। So when you believe in yourself, that's why I'm here क्या, स्ट्यान्ड here होइन।
Oh.
सो के भन्न चाहन्छु, ड्रिमलाई फलो गर्नुहोस् होइन। आफूमा भएको त्यो त्यसको लागि उडान भर्नको लागि तिमी नै हो सबभन्दा मेन, जो कि आफूले नै आफूलाई प्रायोरिटीमा पनि राख्नुहोस्, जो कि मैले प्रायोरिटाइज गर्ने बिर्सेको रहेछु क्या।
Exactly.
अहिले मिसेस भगमा आएपछि चाहिँ फिल हुन्छ कि Okay सबभन्दा इम्पोर्टेन्ट प्रतीक्षा थापा हो, then after सबै सम्बन्धहरू आउँछ।
Yeah.
Absolutely.
Very
Exactly.
That's what म के भन्न चाहन्छु, वुमेन इम्पावरमेन्टको बारेमा यही उ भएर भन्न चाहन्छु म होइन। सो वुमेनहरू इम्पावर हुनुपर्छ, यो बेसिक कुरा हो। एजुकेसन is the must. र अर्को के भन्न चाहनुहुन्छ, फेमिनिजम मेरो लागि चाहिँ यसरी हाँस्नु हुँदैन, यसरी बोल्नु हुँदैन जुन भनिन्छ नि होइन, यो हामीले आफैले गर्नुपर्छ क्या। सो यो बेसिक फेमिनिजम चाहिँ मेरो लागि यही नै हो। So I want to say कि ladies, just follow your dreams and be yourself.
Yeah. Yeah.
Very motivating.
Hi, such a lovely conversation.
र यहाँ दुवैजनालाई एकदम thank you very much, एकदम यो एकदम तपाईँको समयको लागि र पहिलो कुरा त बधाई फेरि once congratulations and best
Oh, नि।
Thank you.
wishes moving forward
हजुर,
Thank you so much. Thank you so much.
and thank you so much for coming होइन,
Thank you so much for inviting us.
and see you soon.
Yeah, sure.
Thank you so much.
thank you so much.
Thank you.
यति भन्दै अब हामीहरू छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि अरू तिनजना अब त कन्टेस्ट भन्नु मिलेन, क्राउन होल्डर चाहिँ हामीहरू यहाँ तपाईँहरू सामु ल्याउँछौँ। अरू उहाँहरू को हुनुहुँदो रहेछ ब्रेकपछि थाहा पाउनुहुन्छ। अहिले छोटो break.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa.
Furniture partner Rhino Land.
Welcome back after that short commercial break. You are watching The Fab Show only on Himalayan Television. र अघि हामीले कुरा गरिहाल्यौँ र अब यतिखेर पनि हामीसँग हुनुहुन्छ तीनजना विजेताहरू मिसेस भोग नेपालबाट र को हुनुहुन्छ प्रोफाइल हेरिहालौँ। यहाँहरू तिनैजनालाई एकदमै स्वागत गर्न चाहन्छु द फ्याब सोमा and congratulations.
Thank you so much.
Thank you so much.
है, फर्स्टमा मैले सोध्न चाहेँ होइन, क्राउन लगाएर आउनु भएको छ, क्राउन सँगसँगैको ठुलो रेस्पोन्सिबिलिटी पनि होला होइन, सो के के आउँदो रहेछ त्यो यो क्राउन सँगसँगैको रेस्पोन्सिबिलिटी चाहिँ?
Start anyone.
Thank you.
हजुर,
कस्तो भने सुरुमा क्राउन नलगाई हामी पहिला पनि यो सोमा आइसकेका छौँ। त्यो बेलामा आउँदा छुट्टै नर्भसनेस थियो होइन, के होला कसो होला त्यो। तर आज आउँदा चाहिँ एउटा कस्तो प्राउड फिल भयो कि, अनि क्राउन लगाइसकेपछि अब ममा त केही जिम्मेवारी छ होइन, त्यो जिम्मेवारी सँगसँगै मैले कति कुराहरू अगाडि बढाइराखेको छु, बढाउँछु अझै पनि भनेर त्यो फिलिङ्स नै टोटली डिफ्रेन्ट चाहिँ फिल गरिरहेको छु। जिम्मेवारी पाउँदा पनि अर्कै किसिमको खुसी फिल भइरहेको छ, आनन्दको टाइपको।
यहाँलाई?
मलाई नि एकदम खुसी लागिरहेको छ, झन् म तराईतिरबाट आएको है, अनि मैले होप चाहिँ त्यति राखेको थिएन, तर क्राउन टाउकोमा आउँदा मेरो जुन खुसी थियो अलगै लेभल गयो कि।
हजुर,
अनि अहिले पनि तराईमा जाँदाखेरि यो क्राउन बोकेर त्यो जुन खुसी पाइरहेको छु म, त्यो त बयानै गर्न सकिँदैन कि, एकदम खुसी।
हजुर, हजुरले तराई मधेसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, सो जितिसकेपछि चाहिँ हजुरलाई चाहिँ उताबाट चाहिँ रेस्पोन्स कस्तो आइरहेछ आफ्नो ठाउँबाट?
हजुर हजुर, एकदम राम्रो रेस्पोन्स आइरहेछ र सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर,
मेरो मम्मीले सपोर्ट गरिराख्नु भएको थिएन, तर अहिले चाहिँ ल जानुहोस्, गर्नुहोस्, हजुरले जे चाहिराख्नु छ त्यो सब गर्नुहोस्, किनभने अब क्राउन भइसकेको छ, अब हजुरको रेस्पोन्सिबिलिटी भयो भनेर चाहिँ भनिराख्नु भएको छ।
कोमललाई सोध्नबाट डर लाग्छ किनभने कोमलको त पुरा एनर्जी आउँछ कि नाचेला भन्ने छ होइन, डर त होइन, खुसी लाग्छ होइन। कोमललाई पनि देखाएको छु नि एक्सन होइन।
हजुर।
अब अस्तिको कोमल र अहिलेको कोमलमा कतिको परिवर्तन भएको छ? धेरै एनर्जी डाउन भएको छैन अभियसली, एनर्जी झनै बढ्यो होला होइन र? के छ?
Yes sir, definitely म आफूलाई एकदमै फरक पाइरहेको छु होइन। पहिलाको एउटा टिकटक लेभलबाट आएको म अनि टिकटक स्टार होइन, एउटा टिकटकर भनेर चिनिनु र एउटा क्राउन पाएर अनि एउटा ग्लोबल टाइटल जुन क्विनको क्राउन पाउनुको त अलिक डिफ्रेन्ट नै भइहाल्छ होइन। सो आफूलाई साँच्चीकै राजकुमारी फिल भइरहेको छ मलाई चाहिँ। अनि आजभन्दा हामीले 1 मन्थ अगाडि फ्याबमै हामीले इन्टरभ्यू लिएका थियौँ, त्योभन्दा त यो एकदमै धेरै फरक पाइरहेको छ।
अनि अलिक इमोसनल पनि हुनुभएको थियो त्यो बेला, फेरि आज पनि इमोसनल हुने हो कि भन्ने पनि शङ्का छ, एकदम इमोसनल हुनुभएको थियो तर Good good good.
हजुर, एकदमै धेरै ह्याप्पी।
अनि मैले अब सोध्न चाहेँ कि तिनीहरूलाई अब सबैलाई आज क्वेसन उस्तै उस्तै हुन्छ किन अब अनुभव हो नि।
हजुर हजुर।
म रिचाबाट सुरु गर्छु यो हो। अनि कोमल भने जस्तो एनर्जी त अब एउटा केही गरेर आएँ भन्ने त भयो नि, अब जस्तो तपाईँले तराईमा जस पनि रिप्रेजेन्ट गर्नुभएको छ, अब तपाईँको जोर्नीमा सबैभन्दा तपाईँलाई गाह्रो चाहिँ कहाँ परेको थियो यो जोर्नीमा चाहिँ नि?
हजुर।
उपलब्धि त भयो तर गाह्रो कहीँ फिल भएको थियो, ओहो मैले अझ राम्रो गर्न पाएँ हुन्थ्यो के भयो भने कुनै दिन त्यो अनुभव भएको फिलिङ भएको थियो त्यो बेला?
अब जुन काममा पनि हात हाल्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ है, अप एन्ड डाउन आउँछ नै होइन, तर अब आफूले कसरी ह्यान्डल गर्ने हो, मलाई पनि गाह्रो भएको थियो, किनभने म आफ्नो बच्चालाई छोडेर आएको थिएँ। सो मलाई चाहिँ त्यो कुराहरू चाहिँ धेरै हिट भइरहेको थियो होइन। म 1 मन्थसम्म चाहिँ ठिकै गयो, तर पछि पछि चाहिँ मलाई कस्तो नरमाइलो फिल भयो, किनभने मेरो बच्चा त्यहाँ मलाई चाहिँ खोज्ने रहेछ अनि म चाहिँ यता अब आमा भएर त्यहाँ केही गर्न सकिरहेको थिएन कि। अनि मलाई चाहिँ एकदम त्यति बेला चाहिँ एकदम गाह्रो भयो। तर म ओसिमा म्यामलाई thank you भन्न चाहन्छु, किनभने ओसिमा म्यामले त्यति बेला मोटिभेट नगरेको भए चाहिँ म साँच्चीकै यहाँसम्म चाहिँ पुग्दिनँ थियो होला कि। उहाँ म्यामलाई पनि मैले भनेँ कि म्याम मलाई यतिको गाह्रो भइरहेछ, के गर्ने होला भनेर। अनि म्याम मलाई बसाएर 1 घन्टासम्म मलाई भन्नुभयो, रिचा यस्तो हुन्छ, लाइक यो सब सम्झाउनु भयो कि।
ओके।
अनि thank गडली म एकदम मजाले फिल पनि गरेँ अनि त्यो रिलिफ पनि भयो। अनि अहिले चाहिँ यहाँ छु।
बधाई छ, बधाई छ।
Thank you so much.
हजुर चाहिँ कविताजी, तपाईँ अटिजममा पनि काम गरिराख्नु भएको छ होइन? सो सोसियल इम्प्याक्टको लागि, सोसियल चेन्जेसको लागि होइन, र तपाईँ अहिले यो प्लेटफर्ममा एज अ विनर हुनुहुन्छ, सो यो प्लेटफर्मले चाहिँ तपाईँलाई अटिजमको लागि अझ मान्छेहरूमा जागरुकता ल्याउनको लागि, अवेरनेस ल्याउनको लागि चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ?
एकदमै गरी पनि राखेको छ भनौँ। जुन दिनदेखि कस्तो हुँदो रहेछ भने प्राय मान्छेहरू बोल्नै चाहँदैन, अटिजममा त झन् बोल्दै बोल्दैन, मिडियामा आउनै चाहँदैन। मैले चाहिँ जब रिप्रेजेन्ट गरेँ एज अ अटिजमको चाहिँ पार्ट म हो भनेर, त्यसपछि चाहिँ मलाई म्याक्सिमम् प्यारेन्ट्सहरूको साइडबाट यति धेरै त्यो सपोर्ट आयो कि त्यो सपोर्ट प्लस ब्लेसिङ आयो होइन, उहाँहरू यति खुसी हुनुभयो। र अहिले त जहाँ गए पनि मलाई कस्तो भन्नुहुन्छ नि, हिजोसम्म त तपाईँ एकल आमा हुनुहुन्थ्यो, अहिले त संसारको आमा हुनुहुन्छ भन्नुहुन्छ कि होइन। सो त्यो एउटा जिम्मेवारी ममा आएको छ। अब त झन् हिजोसम्म पछाडि बस्ने, अगाडि आएर कुरा नगर्ने प्यारेन्ट्सहरू अहिले आएर बोलिदिन थाल्नु भएको छ होइन। ठाउँ ठाउँमा म जस्तो समाजमै सोसाइटीमै जाँदाखेरि पनि कतिले अब अटिजमको कुराहरू आएपछि बोल्न नबोल्ने, आफ्नो बच्चा छ भने पनि लुकाउन खोज्ने जुन थियो, होइन बोल्न पर्ने रहेछ, बोल्यो भने पो हाम्रो लेभल जहाँ जहाँ पनि कुरा पुर्याउनु पर्ने हो, हामीले त्यहाँ कुरा पुर्याउन सक्ने रहेछौँ भनेर एउटा जुन पोजिटिभ फिडब्याक चाहिँ मैले पाएको छु, त्यो त कम्पेयर गर्ने लायकै छैन, त्यो यति हेल्पफुल भएको छ मलाई।
एकदमै। सो कोमलजीले अघि भन्नुभयो होइन, पहिला म टिकटक क्विन थिएँ होइन, अब अहिले पेजेन्टको क्विन हुनुभएको छ होइन। सो टिकटकले चाहिँ तपाईँलाई पेजेन्टको बेलामा चाहिँ सपोर्ट गर्यो कि कतिको सपोर्ट भयो?
मलाई एकदमै, मैले टिकटकबाटै देखेको यो जुन एड चाहिँ हाम्रो एलिजा जमाले म्यामले गर्नुभएको थियो, हाम्रो जुन यो मिसेस भगको, अनि सो त्यहाँबाट हेरिरहेको थिएँ। अब स्क्रल गर्दै जाँदाखेरि चाहिँ अनि के रहेछ त भनेर यसो बुझ्दाखेरि चाहिँ जुन चाहिँ यसमा चाहिँ कुनै पनि क्राइटेरिया थिएन मिसेस भगमा चाहिँ, त्यो भएको भएर एउटा बच्चैदेखिको ड्रिम पनि थियो। अनि सो मलाई टिकटकले त एकदमै राम्रो राम्रो कुराहरू सिकाइराखेको छ है। अब हुन त अब राम्रोसँग प्रयोग गर्यो भने राम्रै नै हुन्छ, नराम्रो तरिकाले प्रयोग गर्यो भने नराम्रो तरिकाले हुन्छ, त्यो आफूमा डिपेन्ड पर्छ। अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ एकदमै सहज भयो टिकटकले गर्दाखेरि। अब आफ्नो कला, आफ्नो ट्यालेन्ट विश्वव्यापी चिनाउन पाउँदा, आफूलाई म भित्र भएको जुन खुबीहरू उहाँहरू सामु पुर्याउन पाउँदा त टिकटकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र मिसेस भगलाई त एकदमै धेरै हृदयदेखि नै एकदमै धन्यवाद। हाम्रो हाउस अफ फेसनको all team, specially thank you Oshima Bhanu ma'am, उहाँले हामीलाई जुन यो अवसर जुटाइदिनु भयो हामी जस्तो नारीहरूको लागि यहाँसम्म यो लेभलसम्म पुर्याउनको लागि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
एक्ज्याक्टली।
एकदमै।
यो चाहिँ गजब हो कि ऋतिका, मलाई कस्तो लाग्छ भने यो ब्युटी प्याजेन्ट हामीले कुरा गऱ्यौँ नि, ब्युटी प्याजेन्ट खास भने थुप्रै छन् कि होइन, तर इम्प्याक्टफुल चाहिँ नि मैले दुई तिनवटा मात्रै देखाएको छु कि फिमेललाई पनि मेललाई पनि यो इम्प्याक्ट हुनु जरुरी छ कि।
छन्। छ, ओहो।
आएर गएर ह्या ह्या हुँ गरेर सजिलो छ, तर त्यो इम्प्याक्ट होइन, इम्पावरमेन्ट, यहाँ त इम्पावरमेन्ट गर्छ।
लङ रनमा एक्ज्याक्टली
मिसेस भोगमा चाहिँ मैले के देखेँ भने त्यसले गर्दा हामी फ्याब सो जोडेको कारण पनि त्यो हो कि, किनभने यसले इम्प्याक्ट गर्छ, यसले इम्पावरमेन्टमा हेल्प गर्छ र यसले हाम्रो तर्फबाट केही कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ मलाई फ्याब सोबाट पनि तपाईँहरूलाई होइन, यो मिसेस भोगलाई।
गरिरहेछ। ट्रु, एकदमै।
त्यसले गर्दा हामी जोडिन पाउँदा खुसी लागेको छ। अब तपाईँहरू पनि के इन्टरनेसनल प्याजेन्टमा जानुहुन्छ होला नि त?
हजुर।
प्लान अब मतलब एटलिस्ट प्लान त छ नि त। अलिक भनिदिनु न तपाईँहरू कहाँ अब सबै थोक मिल्यो भने कहाँ जानुहुन्छ तपाईँहरू? तपाईँको टाइटलको नाम के हो अलिक भनिदिनु न, त्यो चाहिँ मैले सोध्न बिर्सेँ।
मेरो टाइटलको नाम चाहिँ मिसेस टुरिज्म 2020।
टुरिज्म
टुरिज्म, ओके।
हजुर।
कहाँ जानुहुन्छ मिल्यो भने?
म्यामले जहाँ पठाउनुहुन्छ त्यहाँ जाने।
ए ल त्यो ठिक छ, अहिले अलिक कुरा डिसाइड भएको छैन।
हजुर हजुर, डिसाइड भएको छैन, अहिले डिसाइड हुँदैछ।
ओके ओके।
Okay,
हजुर।
अनि तपाईँको मिस ए मिसेस अर्थ, अहिले त्यसलाई इन्टरनेसनल डेस्टिनेसन भएको छैन होला।
मेरो चाहिँ मिसेस अर्थ। अर्थ हजुर। छैन अहिले चाहिँ।
जस कुरा हुन्छ, I wish you all the best.
हजुर। Thank you.
अनि
म चाहिँ मिसेस ग्लोबल।
global
global अनि डेस्टिनेसन जानु भएको छैन, तर अहिले चाहिँ नि अब जसो ठुल्ठुलो टाइटल रहेछ त है,
हजुर, हुँदैछ होला।
title, त्यही त।
वाह।
अनि टुरिज्ममा के गर्नुहुन्छ त्यसो? टुरिज्ममा तपाईँको के कन्ट्रिब्युसन छ? टुरिज्मको टाइप त भयो, नेपाललाई बाहिर जानु भने के भनेर चिनाउनुहुन्छ? अब सगरमाथा र बुद्ध मात्र होइन होला पक्कै पनि। तपाईँको प्लान के छ? कसले भोलि तपाईँ अन्तर्राष्ट्रिय डेस्टिनेसन जान पाउनुभयो अरे रिप्रेजेन्ट गर्नलाई भने तपाईँ नेपाललाई कसरी चिनाउनुहुन्छ त? के भनेर चिनाउनुहुन्छ नेपाललाई? नेपालको बारे के स्पेसल कुरा के भन्न चाहनुहुन्छ?
नेपालमा धेरै नै स्पेसल कुराहरू छ, त्यो अनकाउन्टेबल नै छ।
हजुर।
र म अब त्यहाँ इन्टरनेसनल गयो भने चाहिँ आफू स्ट्रङ, अब एउटा होइन बेबीको मदर भएर होइन एउटा आफू कहाँबाट बिलङ गरेको छु र त्यसमा पनि नेपाल होइन, हाम्रो ब्युटिफुल देश नेपाल, त्यसलाई चाहिँ आफ्नो हाम्रो जस्तो नेपाल छ सुन्दर त्यसरी नै चिनाउने हो।
वाह वाह,
हजुर
एकदमै Very true.
ब्युटिफुल आन्सर।
हजुर।
ओके, सो यहाँहरू चाहिँ अब क्राउन होल्डर भइसक्नुभयो होइन, आफूभन्दा यङ्गर जेनेरेसन होइन, सानो बहिनीहरूलाई चाहिँ, यङ्गर जेनेरेसनलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? लाइक आफ्नो लाइफमा आफ्नो सपना पुरा गर्नको लागि चाहिँ के चिजहरूले तपाईँलाई हेल्प गर्यो, ल के चाहिँ मेसेज दिन चाहनुहुन्छ प्लिज?
हुन्छ कस्तो भने धेरै कुराहरू त गर्न बाँकी रहेछ हाम्रो।
हुन्छ,
सुरुमा अब बिहे गरिसकेपछि चाहिँ हाम्रो सोसाइटीले अर्को प्रेसर दिन्छ बच्चा होइन।
हो।
त्यसपछि मैले त आफूले जस्तो काउन्सिलिङको पार्ट हेर्दैखेरि पनि देखेँ कि म्याक्सिमम् प्यारेन्ट्सहरूले त जब क्विट गर्ने होइन, अनि आफ्नो सपनालाई नै त्यागिदिनेहरू म्याक्सिमम् केसेसहरू छ। सो त्यो भएर पहिला सुरुमा त विचार एकदम स्ट्रङ डिसिजन रहेछ क्या म्यारिज चाहिँ होइन।
हो,
त्यो गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सपना पुरा गर होइन, आफू कतिको क्यापेबल छौ, आफ्नो भित्र हरेक मान्छेमा एउटा न एउटा खुबी त हुन्छ हुन्छ होइन, मान्छेले त्यसलाई आफूले पहिचान मात्रै गर्न सकेको हुँदैन। सो पहिला त्यो पहिचान गर, त्यसमा काम गर, एउटा यस्तो आफ्नो स्ट्रङ पोइन्ट बनाऊ कि तिमीले ब्याक फर्केर हेर्दाखेरि पनि तिमीलाई कसैले क्वेसन पनि नगरोस् र तिमीले आफ्टर म्यारेज पनि त्यसलाई कन्टिन्यू गर्न सक। त्यो डिसिजनले चाहिँ अहिलेदेखि नै आफूले आफूलाई, किनकि हामी एज अ बिहे गरिसकेपछि कति कुराहरू फिल गऱ्यौँ नि त। सो यङ जेनेरेसनलाई चाहिँ डिसिजन मेकिङ नै फर्स्ट तिम्रो प्रायोरिटी हो, अरूलाई आफ्नो परिवार साथीभाइलाई साइडमा राख, आफूलाई सोच, डिसिजन लिए अगाडि बढ भन्छु म चाहिँ।
Very true.
मेरो नि उहाँले भनिसक्नु भयो सबै कुराहरू, तर मेरो चाहिँ अलिकता फरक छ, किनकि म जस्तै डिफ्रेन्टली एबल्ड उहाँहरूको लागि चाहिँ एउटा आवाज भन्न सकु है, म चाहिँ उहाँहरूलाई एउटा प्रेरणा होस् होइन, हामी जस्तो मान्छेहरू पनि यो लेभलमा पुग्न सकिन्छ यदि आँट्यो भन्यो भने। तपाईँहरूले आफू यस्तो छु भन्दैमा कहिले पनि हार खानु हुँदैन। सायद मैले पनि मेरो लाइफमा मैले नै हार खाइदिएको भए चाहिँ अहिले म मिसेस ग्लोबल त हुँदिनँ थिएँ होला, म यहाँसम्म यो लेभलसम्म मलाई कसैले पनि चिन्नुहुन्थेन होला। तर आफूले आफूलाई बहुत स्ट्रङ चाहिँ राख्नुपर्छ लाइफमा होइन। अब लाइफमा धेरै उतार चढाव त आउँछ हामीहरूको लाइफमा होइन, तर त्यो बावजुद पनि लड्न सक्नु पर्यो, हिँड्न सक्नु पर्यो र दुनियाँको अगाडि चिनाउनको लागि आफूलाई त्यो लेभलमा चाहिँ लिनु पर्छ जस्तो लाग्छ। त्यो भएको भएर चाहिँ हार चाहिँ कहिले पनि खानु हुँदैन जीवनमा। सपना देख्न पर्छ, एक न एक दिन चाहिँ सक्षम चाहिँ हुन्छ, त्यो चाहिँ भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँको बच्चा कति उमेरको छ अरे?
2.5।
2.5।
हजुर।
2.5.
अनि तपाईँहरू अरू कसैको नि आफ्नो कोही सन्तान केही छ के?
हजुर,
छ?
ए
कति उमेरका छन्?
मेरो 9।
9।
9 ए
अनि
मेरो 2.5, मेरो नै त्यति नै।
ए
त्यही कुरा हो मैले सोध्न खोजेँ, जस्तो यो प्याजेन्टको बेलामा त अहिले तपाईँले भन्नु जस्तो बच्चाबाट पर हुनुभयो, कसैले धेरै नै पर, कसै अब नजिकै होला।
हजुर।
अनि त्यो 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 कसरी म्यानेज गर्नुभयो तपाईँहरूले? उहाँले अहिले भन्नुभयो, तपाईँले कसरी म्यानेज गर्नु?
मेरो चाहिँ अलिकति गाह्रै थियो, तर मेरो चाहिँ हस्बेन्ड सपोर्टिभ हुनुहुन्छ होइन, मैले पहिला पनि भनिरहेको। त्यो हुनाले मलाई चाहिँ उहाँले नि, किनकि उहाँ पनि जब होल्डर, म पनि जब, इभन मेरो त जब पनि प्लस मैले पेजेन्टलाई पनि टाइम दिइरहेको थिएँ। त्यो हुनाले टाइम म्यानेजमेन्ट चुनौतीपूर्ण रह्यो, तर त्यसले मलाई स्ट्रङ पनि बनायो। अब मलाई इजी पनि भएको छ, सकिने रहेछ टाइम म्यानेज गर्नलाई होइन। सो हस्बेन्डको सपोर्टले गर्दाखेरि र आफूले त्यसैमा कुनै कुरा कमजोरी भयो भने त्यसमा काम गऱ्यो भने त्यसैमा सक्सेस भइने रहेछ। अब मलाई फेरि टाइम म्यानेजमेन्टको कुरा गर्नु पऱ्यो भने टाइम मिलाउनु पऱ्यो भने त्यो चाहिँ म इजिली सक्छु क्या। सो जुन बेलामा मेरो त्यो विकनेस थियो अब स्ट्रङ पोइन्टमा आयो। सो टाइम म्यानेजमेन्ट चाहिँ गाह्रो चाहिँ टाइम म्यानेजमेन्टलाई लिएर भएको थियो।
अब यहाँहरू तिनैजनाको भन्छु।
Thank you. के अरे मेरो पनि अलिकता गाह्रो नै भएको थियो होइन, तर मेरो एकदमै सपोर्टेड भनेको चाहिँ मेरो दाईको छोरी होइन। सायद उसले मेरो बेबीलाई, मेरो घरलाई यो जुन 45 डे समथिङ 2 महिना नै है हाम्रो ट्रेनिङ त लगभग 45 डेको नै थियो, तर हाम्रो समय चाहिँ 2 महिनाको भएको थियो।
लगभग
अनि त्यति बेला चाहिँ उसले मेरो बच्चालाई, मेरो घरलाई उसले ह्यान्डल नगरिदिएको भएपछि साँच्चीकै म यो टाइटलको हकदारै हुन्थेन होला। म यो टाइटलको हकदार सिर्फ उसलाई दिन चाहन्छु। मेरो नानीको नाम चाहिँ सुस्मिता हो, अहिले भर्खर 11मा पढ्दैछ। अनि प्लस अनि हस्बेन्डले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको। अब हाम्रो सोसाइटीतिर त अलि यो कुराहरूलाई पचाउँदैन क्या हाम्रो समाजतिर चाहिँ। अनि सबभन्दा स्ट्रङ पार्ट भनेको नै श्रीमान हो क्या। अहिले यो सबै कुराहरू श्रीमानले नै सपोर्ट गरेर, श्रीमानले नै पुस गरेर सबै उहाँकै नै हो कि उहाँले सपोर्ट गरिदिनु भएको छ। एकदमै thank you so much श्रीमानलाई पनि भन्न चाहन्छु। अनि नानीलाई एकदमै धेरै उसले गर्दाखेरि नै एकदमै हाम्रो त फेरि बच्चा ब्रेस्ट फिड नै गराउँछु मैले अहिले पनि। अनि त्यो भएको भएर एकदमै गाह्रो चाहिँ भएको थियो, तर जस गाह्रो हुँदै गर्दाखेरि क्राउन पनि पाइयो, सो खुसी भयौँ। पछि चाहिँ सबै कुरा बिर्स्यौँ।
हजुर, एकदमै।
लास्टमा छोटो लास्ट भनिदिइहाल्नु, हामी जाने बेला भइसक्यो।
ओके, सो यहाँको एउटा माइलस्टोन होइन, यो सपना एउटा पुरा भएको छ, क्राउन पाउनुभयो।
हजुर। हजुर।
अब यसपछिको सपना चाहिँ के छ यहाँको?
अब यही फिल्डमा अगाडि बढ्ने चाहिँ मेरो प्लान चाहिँ छ।
नेक्स्ट बढ्ने।
अब यतैतिर सेटल पनि हुने अनि बेबीलाई पनि यहीँ ल्याउने।
एकदमै।
धेरै भयो बेबीलाई टाढा बसाएर चाहिँ नराखौँ, यहीँ ल्याउने अनि यहीँ स्टडी गराउने अनि यही प्लान गरेको छु।
राखेको।
अब जब गर्ने अनि बस्ने।
वाउ, एकदमै।
हजुर।
हजुरले
कसले हेर्नुहुन्छ बेबी अहिले?
मम्मीले।
अच्छा, मम्मीलाई पनि धन्यवाद।
Thank you so much mummy, love you.
Okay, so यहाँको
मेरो चाहिँ मलाई अटिजमको फिल्डमा नै अगाडि लानु छ। त्यो जति पनि बच्चाहरू छन् त्यो बच्चाहरूको फ्युचर सेक्युरिटी केही पनि छैन। सो सरकारी लेभलसम्म जान छ, लान छ र मलाई धेरै ठाउँबाट सपोर्ट चाहिएको छ। यो विषयमा अवेरनेस क्याम्पेनहरू स्टार्ट गर्न छ, चाहे त्यो सोसियल मिडिया थ्रु होस्। म त्यसमा काम गर्न पनि थालिसकेको छु। जे होस् अटिजमलाई अवेरनेसको रूपमा लगेर हाम्रो बच्चाहरूलाई हेल्प गर्न मन छ।
एकदमै।
मलाई पनि डिफ्रेन्टली एबल्ड उहाँहरूको ठाउँ ठाउँमा संस्थाहरूमा गएर चाहिँ एउटा मोटिभेसनल क्लासदेखि लगेर आफूले गर्न सक्ने, म डान्स टिचर पनि हो, सो म डान्सहरू दिएर होइन, सो उहाँहरूको लागि एउटा प्रेरणा, उहाँहरूको लागि एउटा आवाज बन्न चाहन्छु र म यही फिल्डमा पछिसम्म यही फिल्डमा काम गर्न चाहन्छु।
लास्टमा
लभली, लभली, एकदमै खुसी लाग्यो। Thank you so much. यहाँहरू तिनैजनाले आफ्नो समय मिलाएर आइदिनु भयो आज स्याटरडे हाम्रो सेटमा।
एकदमै, र thank you so much for coming. रीतिलाई धेरै धेरै धन्यवाद र यहाँलाई बधाई र शुभकामना पनि।
Thank you.
Thank you so much sir.
एकदमै बधाई।
फेरि thank you र फेरि पनि भेट्ने मौका मिलोस्, आफ्नो फिल्डको एक्सपर्ट लिएर आउनु होला र best wishes.
हजुर, thank you so much.
Thank you so much.
Ritika जाउँ के होइन?
हजुर।
अब यति भन्दै अब हाम्रो आजको यो सञ्चारको सोलाई यतै रोक्छौँ र हामीलाई हेर्न नभुल्नु, हामी सोसियल मिडियामा छौँ, the फ्याब सो टाइप गरेर होला। हामी टिकटकदेखि अहिले टिकटकमा लाइभ छौँ, इन्स्टाग्राम, फेसबुक, ट्विटरमा पनि हामी छौँ अथवा X1 छौँ भने हिमालय टेलिभिजनको युजुअल प्लेटफर्म अहिले लाइभ अथवा हिमालय प्रिमियममा छ। हामीलाई हेर्न नभुल्नु होला। Have a good day, evening, night, जहाँ हेर्नु छ, जसो हेर्नु छ। नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa.